हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि मम्मीले डाङ डाङ र डुङ डुङ थालिसक्नुभयो। के गर्नुभयो बाटोमा,
अनि कहाँ सुहाउने त यहाँ पनि झन् चिसोमा हुँदैन रहेछ।
रोडमा धान सुकाए जस्तो सुकाउनु को नि त के भनेको?
गुन्द्रुक चाहियो। त्यो गुन्द्रुक अरे के भनेको? गुन्द्रुक छाउनु पर्यो भनेको त गुन्द्रुक चाहियो पऱ्यो थुक्क।
ए अनि मेरो काम चाहिँ आज
म पनि के भयो,
यहाँ छ। यो के गरौँ हो, यो अलिकति गहिराएर उतापट्टि होचो बनाउनु पर्यो, नत्र भए हिलो उड्छ, उताबाट चिसो उड्छ, हिलो त के उड्छ भने
माथिबाट गल्ली भत्केर थपिन्छ कि कता हो फेरि?
थपिँदैन होला, नथपियोस् भन्ने हो।
भत्के त हुन्थ्यो त।
थपिन्छ नै भने पनि अब रोकेर रोक्न सकिँदैन, के भन्नु र होइन।
त्यही भएर त
यो चाहिँ फेरि दिउँसो दिउँसो फुल्दो रहेछ, साँझमा चाहिँ चुम्रिँदो रहेछ। के खालको फुल नि?
यस्तो हुन्छ। ले हो नि बोजूको माइत त।
ए
अरे कान्छी अन गानी नि आङको ब्र बेसका पनि त मैले के को लाउले नै सङ्लो बु कलो लासी त भन्नु अरे त्यो बज्यूले त।
कसलाई?
बोजूलाई, मेरो आमालाई।
हाम्रो बोजूलाई?
मुलामा गोडधुप गरे अरे। अनि अब धेरै जनमा एक कराई झोल लाउँदा त अनि सङ्लो त भइगयो नि। दुईजनामा च्याप्पा बनाएर थोरै खाने मान्छे। अनि कान्छीमा के कुनै सङ्लो रे त कलो लुवासी होइन भ्रप भइसकेर पनि त भन्नु रे फेरि। पछि त आफ्ना र जाँड खाताए अनि माताए भन्ने पो आएछन्।
उता इन्डिया जानुभएको थियो?
इन्डियामै बसेको होला।
ए
हिजोदेखि मलाई सर्पले मात्रै त्यस्तो
होइन हौ, तपाईँले
यति लामो रहेछ गरिरहेको रहेछ।
के गरिरहेको?
यसो हेरेर गरिरहेको
हिजोदेखि मम्मीलाई सर्पसँग मात्रै भेट भइरहेछ। हिजो नि एउटा हरिण, ए हरिण भन्दो रहेछ, हरिण मार्नु भएछ, ऊ तल यहाँ घाँस काट्नु जाँदा।
त्यही मार्नु चाहिँ पायो। त्यो ढाडमा हिर्काउँदा त मन त यसो गरेर ठुङ्नु पो आउँदो रहेछ, यसो गरेर।
आज फेरि अर्को सर्प, विशालै सर्प हो त्यो।
म पनि झन् त्यही मन्टैमा हिर्काइदिएको त काटेछ ढाडले।
किनेमा मम्मीले निकाल्नु भएछ, तर किनेमा गनाउने रहेछ। किनेमा त गनायो त मम्मी, बङ बङ।
यस्तै मिठो हुन्छ अनि त्यो फेरि झिँगाले हगिदिने भयो नि, प्वाल पो रहेछ फेरि। कति पनि झुक्काएर
त्यो गनाउनै हुँदो रहेछ।
ध्वारीमा दुई रातले यत्रो गर्मीले होला।
मलाई नेब्रपा नमिठो
झिपा झिपा अरे त अनि।
नमिठो गनाउँछ। साबेल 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 पो चाहिँदो रहेछ। नयाँ चाहिँ छैन। मकै र आलु, मकै र आलु।
भइरहेको मिलाएको
के साह्रो गर्मी परेको है। किचनमा एउटा फ्यान राख्ने बेला भयो।
कसरी भर्यो यो टेबलमा राख्यो भने सबैले पुग्छ।
टेबलमाथि राखेर टेबलमा खाँदा हुँदैन थियो।
त्यो धान बेच्नुलाई
परेवाले खान्छ भनेर
आइहाल्छ।
अनेक गर्नुपर्छ भाइ। यहाँ धान पर्खिनलाई यहाँ बसेर खाइरहेछन् दुखिया जस्तो।
भात खाने बाटो के गर्नु त, आइहाल्छ नि, खाइहाल्छ। खोर्सानी कति मसिनो पिसेछु, एउटा बोक्दा त डल्लै।
निङ्रो केलाउँदै हुनुहुन्छ।
केलाएको हिजो मिठो भएको थियो र आज कसो मिठो भएन भने खोज्दिनँ, नभए खोज्छु।
खोज्छु मिठो हो भने, मिठो भयो भने चाहिँ।
मिठो भयो भने चाहिँ खोज्छु, भएन भने चाहिँ खोज्दिनँ। अरू साग छैन, फर्सी भन्दा पनि छैन, के खानु र हरियो परियो
मम्मीले चाहिँ निङ्रो केलाउँदै हुनुहुन्छ। मिठो भयो भने चाहिँ फेरि खाने रे, नभए चाहिँ
खोज्ने खाने। तर अब त स्याउला भएछ,
अनि नखाने अब चाहिँ रे।
खान्न है भन्छु, फेरि भोलि पर्सि त के खानु र। मन त भए त खोज्दिनँ, खाने मन त छैन। जता गए मूल त्यतै गयो तरकारी पनि।
धान सुकाएर यहाँ बस्दै यसरी उदय हेर्नुको मजा बेग्लै छ। कुन दिन बाँदर पनि आउँछ, बाँदर आएपछि बाँदर खेल्न थाल्छ।
बाँदरले पचाउँदैन, के गर्नु र।
म चाहिँ अब आलु खानु पऱ्यो। फ्यान चाहिँ छर्के छर्के छ, किनभने यो उमा प्लान्टमाथि लेखेको छ
आलु खाएको त निन्द्रा पायो त।
सुत्नु, म गोठाला गरिदिन्छु।
के कान्छालाई तिते भोटिदिउँ,
हुन्छ
बिरौला भन तितेको सब्जी फारो गरेको सकिन कसरी मकै
भयो। अब चाहिँ हामी भात खाने कुरा भयो। भातमा छ आज निङ्रो, अनि के छ हौ थाहा छैन। हाम्रो अचार चाहिँ कस्तो हुँदैछ हौ? ठिक हुँदैछ त? घामले तातेर चाउरिँदै रहेछ, चाउरिँदै रहेछ। मम्मी अचार हुन्छ जस्तै छ है अचार। बाबा त्यो ल्याउनु न, त्यो पनि ल्याउनु न।
के को हजुर?
अँ खोर्सानीको के?
ए भन्नु कि
ओहो मिठो रहेछ त तरकारी।
खै काँचै तितो नभए तितो। ए खानु क्या त्यो अहिले जानमा लाउँछु।
तातो नखाने, बासी खाने।
यो चाहिँ सेलाउनु लाउने।
त्यसो होस्, त्यो भाँडामा होस् न, भरे अहिले खाउँला। अहिलेलाई यो बासी खाउँदै यसमा लगाएर के छ र जिन्दगी।
कोही ढिँगा मस्काउने पो कि, तर यो झिँगा पनि के हौ गर्दै पो आउँछ हौ।
मैले चाहिँ खाना खाइसकेर पनि भाँडा धोएर थन्काइसकेँ। मेरो साटो मेरो चाहिँ मम्मीहरू पापाले चाहिँ खाँदै हुनुहुन्छ ढिलो बिस्तारो आरामले। अनि हामीले चाहिँ अहिले कुरा गऱ्यौँ 28 सालको अनिकाल र 80 सालको अनिकालको बारेमा। 80 सालमा पनि अनिकाल लागेको थियो अरे, अनि 28 सालमा पनि अनिकाल लागेको थियो अरे। अनि मान्छेहरूले केही नभएर, मान्छे त के भन्नु, हाम्रो बाजेहरू नै होला नि होइन?
80 सालमा बाजे जन्मिएको, बाजे जन्मेको साल।
ए अनि ऊ चाहिँ थाहा छ तपाईँलाई? 28को चाहिँ थाहा छ? 28
27मा पानी परेर
बाजे बितिसक्नु भएको थियो कि थिएन?
त्यो 30 सालमा खसेको नि।
30 सालमा भनेपछि बाजे हुँदा पो रहेछ नि त।
अनि त्यो 27 सालमा मकै र झार बराबरी, अनि कसैले पानी परेको परे यसपालि जस्तो मकै उखाल्न सकेनन्। अनि 28 सालमा ठुलो भोकमारी चल्यो।
पानी परेको परे?
पानी
पानी परेको परे झारबाट त्यो
पानी
उकास्नु सकेनन्,
मकैलाई झार उकास्न सकेनन्,
अनि त्यही भएर अनिकाल लागेको?
त्यही भएर अनिकाल लाग्यो।
ए तर अहिले त लाग्दैन नि अनिकाल पापा।
झारले खाइहाल्यो मकै।
त चामल आइरहेको छ, त्यति बेला त चामल बोकेर कटरी लहन कता हो। त्यति बेला 100 रुपियाँ पाती मकै पुग्यो पुरो।
अहिले कति छ र? अहिले कति छ?
अहिले 200।
डबल भएछ बल्ल। यति बेला मासु कति रुपियाँ थियो सुँगुरको?
त्यति बेला सुँगुरको पहिला म जाँदा सुँगुरको 5 रुपियाँ थियो क्या, पैसा पनि 5 रुपियाँ थियो। पछाडि 10 भयो, 10 हुँदै 20 भयो, 20 हुँदै 40 50 भयो, 50 हुँदै 100 भयो, 100बाट 120 भयो, त्यहाँदेखि त बढेको बढेको छ।
यो चाहिँ कस्तो राम्रो फुल्छ क्या दिउँसो चाहिँ, आमामामा साह्रै सोलिड फुल्ने क्या। ल
अनि आउ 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 गरेको हेरेनन् पनि।
हावा खानुलाई पो, हावा कसरी खानु रे?
गरेर खाएको
मम्मीले चाहिँ हावा खाएको अरे, यताको हावा खानु भएको अरे।
हपेनी हपेनी भन्छन्, अनि गरेको हेरेनन् पनि फेरि।
देखेको
आउँदैन त हौ हावा पनि, खोइ फ्यानै चलाउने बेला हो।
केराको पात
कसो गर्छ? ठिक छ त्यसो भए। यो फुल चाहिँ एकदम बास्ना आउँछ हौ, एकदम मिठो बास्ना के, बास्नाको पनि नेक्स्ट लेभल मिठो बास्ना के यो। यहाँ मैले सारेको गोदावरी बाँच्छ जस्तो छैन यो घाममा। के भएको मेरो क्यामेरा त बिग्रेको बिग्रेको दिनकै रिसै उठ्दो। म तपाईँहरूलाई आज यतापट्टिको पार्ट देखाएको छुइनँ है। यहाँ फुल्दैछ, रेड कि पिङ्क कलरको हो यो थाहा भएन। यो मर्दैछ है खै किन मऱ्यो थाहा भएन। अरूको त अरू कलर निस्किन्थ्यो, यसको त मर्दैछ। मलाई दालमा कुच काला हे लाग्दैछ। अनि अहिलेको फेभरेट भनेको चाहिँ यही हो मेरो फेभरेट सेसन। राम्रो दामी क्युट। अरू कुरा त अब यस्तै छ। गर्मी छ गर्मी, अब भरै 2 PM खान्छौँ होला, अनि त्यसपछि आजको भ्लगको एन्ड गर्छौँ है। एक कोका मकै चाहिँ बाँदरले नभेट्ला कि भन्ने लाग्छ मलाई, अरू चाहिँ बाँदरले भेट्ला। यहीँसम्म चाहिँ नआउला कि खानु। अन्तिममा हामीले खाने भनेको मकै त्यही मात्रै होला बाँदरले राखिदियो भने। अनि त बाबा
बुझ्न बुझ्न अब बुझ्न।
मोबाइल खस्ने गरी हिर्काउनुहुन्छ है। चाउचाउ चाहिँ यहाँ छ, अब यहाँ उसिन्ने हो, अनि उसिनेर मोलेर खाने हो। आज चाहिँ पापालाई नै खुवाउनु पर्ला। नखाने? हजुर। अन्त त पानी पर्यो, थोरै भए पनि पानी चाहिँ पर्यो, बिस्तारो सरर झर्दैछ। यतिको पानीले काम चाहिँ गर्नु दिँदैन, तर बिगार चाहिँ केही पनि गर्दैन। फेरि यहाँ छ पुतली, हिजोदेखि आएर बसेको। यसले दुईवटा भइसकेको छ र अहिले त यो लाइटले गर्दा क्या यहीँ बसेको बसेछ। यो मार्नु पनि अब के मार्नु, माया लाग्छ, नमारौँ आँखा पस्ने हो कि बिझाउने हो कि भन्ने डर। तर म अहिलेसम्म मारेको छुइनँ हिजोदेखि। यिनीहरूले कोथा हाल्छ कि भनौँ, ओइ हाल्यो कि हो, यसले हाले जस्तो छ यार। अँ यसले हालेछ एउटा। फुल्छ कि भनेको अस्तिदेखि हेर्छु, फुल्दैन। झरी हल्का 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 पर्दैछ। यो फुल फुल्नै आँटिसक्यो, अब भोलिसम्म त फुल्छ कि हो। म त हेरेको हेरे भएन। रुनु कि नरुनु हुन्छ त फेरि।
आज जाडो हुनु पाउँदैन, यति हो। सधैँ सकिँदैन भातै भात।
मलाई यो
ए यता होला।
तपाईँ चाहिँ बोटोकोमै मिरिन्डा हौ,
हामी रिउ पकाउँछौँ र नाति भन्छ।
डेक्चीमै खानुभयो त मम्मीले त।
यता त पोटोको झिकेर त अन्त लोभी हौ।
बिउ खानु न तपाईँ,
अह
पिरो हुन्छ। बाबा नखाने हो नि त बरु, खाँदै नखाने बाबा फेरि पिरो भने नि
आलु खाउँदैन अब।
धेर हुन्छ कि हो, धेर हुन्छ कि हो। के भयो, पिरो भयो?
नाकैमा पस्यो। झन् गाला छ्याँड्यो।
पिरो भएको छैन? पिरो भएको छैन?
हल्का छ।
हल्का? आमा यस्तो पिरो छ।
दुई ढेँडो खोर्सानी खानु,
दुई डेढी खानेलाई के पिरो?
दुई ढेँडो पनि।
धेर पिरो नखानु भन।
बाहिरको मौसम चाहिँ यस्तो छ, पानी पर्दैछ हल्का, सिटिटिटिटिटी आवाज सुन्ने गरी। अब चाहिँ खाजा खाएर पनि, खाजाभन्दा पनि पिरो चाउचाउ खाएर एडिट गर्नु छ भ्लग, अनि एडिट गरेर अपलोड गर्छु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ, अब केही पनि गरिँदैन। अनि आजको भ्लग यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। भोलि फेरि नयाँ अर्को भ्लगमा भेटौँला भन्दै बाई बाई।